नमस्ते साथीहरू, आज हामी छाब्दीबरामा आइपुगेछौँ। यहाँ हिजो अस्ति यस्तो भिड हुने ठाउँ आज यो सुनसान चाहिँ देखिरहेको छ। किन भनेर यस्तो चाहिँ बुझ्दाखेरि यहाँको के रहेछ भन्दा यो श्रावण महिनाभरि छाब्दी वाराही मन्दिर बन्द हुने रहेछ। यहाँ आएपछि चाहिँ थाहा पाइयो। अनि मलाई यस्तो लाग्यो कि यो कुरा अरू भक्तजनहरू थाहा नहुने भक्तजनहरूलाई थाहा दियो भने सायद काम लाग्छ होला भन्ने सोचेर एउटा सानो भिडियो चाहिँ तयार गरेको छु। हेरेर कस्तो लाग्छ सुझाव र चाहिँ सल्लाह चाहिँ कमेन्टमा चाहिँ राखिदिनुहोस् ल। हेर्नुहोस् त, सुनसान छ आज, कोही छैन मान्छेहरू। गेटमा चाहिँ चाबी लगाइएको छ। जो त्यहाँबाटको लाइन यता चाहिँ पारीसम्म पनि हुने गर्छ के, यस्तो छ हेर्नुहोस् त।
त्यो त अब के भन्ने, अब हामीले अब पहिल्यैदेखि नियम थियो होला कि होइन, हामीलाई थाहा भएन।
यही भिडियो मार्फत सबैलाई भन्ने नि, अब बन्द हुँदो रहेछ, हामी थाहा नभएर आइयो होइन। अब आउनेले यो भिडियो हेरेर पनि अब सुझाव पाउनु, सल्लाह पाउनुहुन्छ, नआउनु होला। साउन महिनाभरि यो छाब्दी वाराही बन्द हुँदो रहेछ, अब थाहा भएन।
ए हजुर
अब हामी आइयो, भगवान् आस्था गर्ने हिँड्यो। धन्यवाद।
यो आज साउनको पाँचवटा 5 दिन बन्द हुँदो रहेछ साउनमा। यो भोगहरू दिन नमिल्ने, अब यो मार्केटहरू साउनमा नचल्ने भएको कारणले 5 दिन चाहिँ बन्द हुने रहेछ।
हजुर हजुर हजुर।
अब पूजाहरू र भोगहरू भदौबाट सुरु हुन छ। साउनको महिना चाहिँ यो पहिलेदेखिको चलन चल्ती रहेछ, अब हामीहरूलाई जानकारी नै भयो।
ए अब तपाईँहरू त अब चाहिँ जानकारी चाहिँ नभएर आउनुभयो होइन, कोही आउँदै चाहिँ हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
ठिकै छ, अब ठाउँ हेरेर आउनु पाइयो, बाहिरबाट दर्शन गर्न पाइयो, मन राम्रो भयो त जान र हेर्न त कहाँ के फरक पर्ने कुरा भएन। यो भोगहरू दिन नहुने, आफ्नो चाहिँ अब एउटा कुनै भकल छ भने पुरा नहुने समय मात्र हो, आउन र देख्न त केही फरक पर्ने कुरा भएन।
हस् हस् हस्।